Hello, hi and namaste, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ ठाउँबाट चाहिँ हल्का भिडियो बनाइरहेको छु। म चाहिँ त्यतिकै भिनाजुको पनि छुट्टी, मेरो पनि छुट्टी भएकोले त्यत्तिकै डुल्नलाई आइरहेको छु। ज्याकेट लगाएर आएको थिएँ होइन, कस्तो गर्मी पो भयो क्या फेरि। यस्तो घाम लागेको अवस्था छ आज। घामको त कुरै नगरौँ, घरि जाडो भन्छ, घरि गर्मी भन्छ, घरि घाम लाग्यो भन्छ, घरि पानी पर्यो भन्छ भन्नुहुन्छ होला होइन। वेदरले नै आफ्नो, प्रकृतिले नै आफ्नो सौन्दर्य अथवा आफ्नो आनी बानी देखाएपछि मैले त भन्नु कर नै लाग्छ होइन त साथीहरू। अनि मैले फोकटमा भनेको होइन नि त, मैले भनेको चाहिँ प्रकृतिले आफ्नो आनी बानी देखाएपछि जस्तो छ त्यस्तै भन्न पर्यो। अनि अब म चाहिँ यहाँनिर त्यत्तिकै डुल्छु क्या, सपिङ पनि छैन केही पनि छैन, भौतारिएर हिँडेको छौँ भेनाजु र म। अनि यहाँ जस्तो जस्तो देख्छु त्यस्तै त्यस्तै हजुरहरूलाई चाहिँ मैले क्याप्चर गरेर देखाउँछु। अनि हजुरहरूको भिनाजु हुनुहुन्छ यहाँ, ल हेलो भनिदिनु त।
हेलो।
भेनाजुलाई मैले यस्तो पछाडिबाट कोट्याइ कोट्याइ हेलो भन्नु भन्ने भन्दा भन्दा भन्ने पारेको छु क्या मैले चाहिँ।
तपाईँहरूको।
आथा त गर्मी पो भयो मलाई त। कहिले यता लुकी लुकी माया लुकी लुकी नक्कल पार्नु जानुभएको छ भिनाजुले पनि। आज उसले धेरै नक्कल पार्नुहुन्छ होइन, अनि बोल्नुहुन्न, अनि नबोलेपछि भिडियोमा बोल्नु न बोल्नु भनेको सुन्नुहुन्छ भनेर पछाडिबाट कोट्याइ कोट्याइ बोल्नु लगाउँछु। बानी गराएको अझै पनि बानी हुनुभएको छैन हजुरहरूको भिनाजु चाहिँ होइन। अनि बानी चाहिँ गर्नुपर्छ है भन्छु पनि होइन म। यो मेरो पछाडि देखिने दाजु त माग्नु बस्नुभएको दाजु क्या, अल्छे हुनुहुन्छ उहाँ चाहिँ, खैरे भए पनि। ल साथीहरू, म चाहिँ टाउन आएको होइन। टाउनमा अब समर भाइब्स आएछ है। अनि यहाँनिर यस्तो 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 देखाउनेहरू पनि आउँछ नि त यहाँ, त्यही भएर आज चाहिँ दिन खुलेको, मेरो पनि छुट्टी, भिनाजुको पनि छुट्टी भएर हामी चाहिँ यहाँको मान्छेहरू म्युजिक बज्नै हुँदैन, लुलो लङ्गडो जस्तो भयो भने जिउ ढल्कै पार्छ त फेरि। मान्छेको चहल पहल जाडो महिनामा भन्दा धेरै बढेको अवस्था। जहाँ नजा यही टाउन छ होइन। अनि म पनि यही टाउन आउनुपर्छ बेला मौकामा। यहाँभन्दा अन्तजम त टाढो टाढो, म बसेको ठाउँभन्दा धेरै टाढो। आवश्यकता बिना त्यत्तिकै हिन्डुल गर्ने पनि कुरा आउँदैन होइन त। अनि आफ्नो आवश्यकता अनुसार जहाँ जे पाइन्छ अनि त्यही ठाउँमा जानुपर्ने हुन्छ। ले भर्खरै बिहानै छ, त्यसले गर्दाखेरि आज चाहिँ घाम पनि लागिरहेको अवस्था धेरै राम्रो, अहिले पहिलेको भन्दा धेरै राम्रो वेदर चेन्ज भइरहेछ। कसैले कफी लिएर दिएछ उसलाई होइन, कफी पनि खाँदैछ। समर लाग्यो, घाम लाग्यो होइन न, बेसरी घाम है यस्तो छ यहाँ चाहिँ। यहाँको घरहरू सपहरू यस्तो पो हुन्छ त साथीहरू, हेर्नुहोस् न, पुरानो पुरानो सयौँ वर्ष अगाडिको बिल्डिङहरू हो नि त यिनीहरू भनेको। ल हेर्नुहोस् त, यस्तो पो हुन्छ त। यस्तो राम्रो घाम लागेर आज चाहिँ उज्यालो फराकिलो भइरहेको अवस्था।
मान्छेको क्राउडहरू डे बाई डे बढिरहेको छ, समर लागेर पनि होला होइन। काम बिनाको दिदीबहिनी उभिरहेको छ कि खालि, हेर्नु न यसरी मै हुँ भएर पो उभिरहेको छ त, फेरि बाङ्गे बाङ्गे भएर है। यहाँ चाहिँ भने हामीलाई चाहिने सबैभन्दा धेरै रिजनेबल प्राइसको लत्ता कपडाहरू हेर्नुहोस् न कति होला। मान्छे उस्तै, यो कपडाहरू लाउने मान्छे उत्तिकै धेरै होइन। मलाई किन्नलाई भन्दा नि म त्यत्तिकै यहाँ टाइम पासलाई पसेको यो भित्र। सुन्दा पनि अचम्म लाग्ने हेर्नु न साथीहरू, 3 रुपियाँमा पनि यहाँनिर भेषहरू आउने होइन त। 3 रुपियाँको नेपाली कन्भर्ट गर्दाखेरि त 600-700 परि नै हाल्यो होइन। यस्तो यस्तो यो चाहिँ लायो लायो त्यत्तिकै गर्यो। एकदमै चल्ने पसल भनेको चाहिँ यो हो नि त यहाँको चाहिँ, बेसरी चल्छ फेरि यो पसल चाहिँ, सस्तो मस्तो खैरेहरू सेतो हुन्छ, अनि जस्तो लुगा लगाए पनि सुवाई पनि हाल्ने फेरि है। यहाँ हेर्नु न, काम नपाउने दिदीबहिनीहरू सबै पिङ्क लगाएर कहाँ जानुलाई रेडी भएको होला क्या, हेर्नु न। ल हेर्नुहोस्, लाने मन त थिएन। हेर्नु साथीहरू, राम्रो पो देख्दैछु त हौ टी सर्टहरू, जुत्ताहरू पनि राम्रो राम्रो देखिरहेको छु है। हेर्नु न, जे देखेँ त्यही किन्न चाहिँ मनपर्ने, कस्तो राम्रो देखेको हेर्नु न साथीहरू यहाँ है। कस्तो राम्रो देखेको यो, कस्तो राम्रो देखेको हेर्नु न साथीहरू है। जिउ पनि हुनु पऱ्यो, यिनीहरू त खै पाउरोटी खाएर होला अग्लो अग्लो हुन्छ, त्यही भएर पनि होला सुहाइहाल्ने है। कस्तो राम्रो लोटस फुल, फुलहरू हेर्नु न साथीहरू। भिनाजुले प्लान्ट लभर हो नि त हजुरहरूको भिनाजु पनि, आमामामा देख्नै हुँदैन प्लान्ट भनेपछि। हेर्नुहोस् न, हुन पनि कति राम्रो गरेर बनाएको हुन्छ होइन। अब यो चाहिँ सबै फुलहरू चाहिँ समर आयो, समरको लागि चाहिँ रेडी गरिरहेको छ। अनि प्राइस भन्नुहुन्छ भने यसको चाहिँ 20 पाउन्ड। हेर्नु न, कुन चाहिँ ए अन्त है, यो कस्तो राम्रो चेरी हो नि त, यो त चेरी हो नि,
के फुल उयो हेर न, यो होइन नि, फ्लावरमा
चेरी हेर्नु न, यो चेरी, यो चाहिँ चेरी फल्छ पनि, यो फुल राम्रो हुन्छ नि यो सुरुमा पात पलाउनुभन्दा पहिले हेर्नु न। यो 18 पाउन्ड अरे, यो चाहिँ चेरी हो। यी कस्तो राम्रो, कस्तो राम्रो कलकल कलकल परेको फुलहरू होइन। बाबु यस्तो चाहिँ देखेपछि त मनै कस्तो लाग्छ नि, कोपिला कोपिला भएको। अनि यो फुल त हाम्रो नेपालमा कति धेरै हुन्छ होइन साथीहरू। ल हेर्नुहोस् त यो फुल, आमामा आमामा, यो चाहिँ भाँडामा राखेर के अर्कै पाराले डेकोरेसन गरेर बेचिराखेको छ क्या। ल हेर्नुहोस् है, सारा कस्तो राम्रो अर्किड पनि छ।
9 pounds, 9 pound.
कति रहेछ? 9 pound. यो त हामी त एउटा मुन्टा चुटाएर चोरेर चुटाएर ल्याएर होइन अर्किडहरू। ल हेर्नु न, डेकोरेसनले खाइदिएको कि। अनि भाँडा कस्तो राम्रो, भाँडाभित्र लुकाएर बेच्ने होइन। अनि यस्तो राम्रो देखिरहेछ, के गर्नु र। फुल देख्दा त मनै हरबर हुन्छ नि होइन त। हेर्नुहोस् त, वाउ वन्डरफुल क्या, कस्तो आफ्नो आफ्नो पाराको आफ्नो आफ्नो सुन्दरता झल्काउने फुलहरू होइन त साथीहरू। ल यस्तो यस्तो छ। आज चाहिँ यस्तो देखेपछि मैले चाहिँ क्याप्चर नगरिरहनै सकिनँ क्या, यस्तो राम्रो लाग्छ नि त। कहाँदेखि कहाँ कहाँ आइपुग्यौँ हामी चाहिँ।
यो खोलेर राखेन तिम्रो ज्याकेट भने।
पानी मिठो खोलाको सम्झेनौ कि
होइन होला, नेपालको झरनाको पो मिठो पानी त।
हामी फेरि अर्कै ठाउँमा, हामी चाहिँ रमाउँदै रमाउँदै हामी चाहिँ फेरि बिएनक्यूमा आइसक्यौँ।
ब्यान्क्युमा
झार काट्ने मेसिन बिग्रेर झार काट्ने मेसिन लिनुलाई।
गुराँसको फुलहरू होइन, यो फुलहरू चाहिँ सबै
हेर्नु न लाली गुराँस, हाम्रो राष्ट्रिय फुल भनेको लाली गुराँस। लाली गुराँस पनि पो बेच्छ त हेर्नु न साथीहरू यहाँ। तर उहाँको प्योर लाली गुराँस छैन खै,
यहाँ कलर कलरको छ नि। यो डुप्लिकेट।
डुप्लिकेट हो यो चाहिँ क्या।
यो नेपालमा त सेतो लाली गुराँस पाउँछ
हेर्नु न, तर यसमा पनि रोडोडेन्ड्रन नै लेखेको हुन्छ होइन। यी देखिँदैछ कि होइन नि, देख्नुभयो? लाली गुराँस चाहिँ भनेर लेखेको हुन्छ होइन। तर यहाँ चाहिँ धेरै मेनी काइन्ड अफ रोडोडेन्ड्रन क्या। 20 पाउन्ड अरे। क्युमा आयौँ हामी। आहा, ओहो हो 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 हो, कस्तो राम्रो प्लान्टहरू हेर्नु त साथीहरू, मनै हराभरा बनाउने। बाफ्रे, वाउ, अमेजिङ अमेजिङ प्लान्टहरू हेर्नु न त्यहाँनिर। मनी प्लान्टहरूलाई त झुन्डाइ पो राखेको छ, कस्तो पापीहरू नि। त्यसरी पनि झुन्डाउनु मिल्छ र कतै? ल हेर्नुहोस् त, यहाँ त हरियो हरियो डाँडामाथि हलो जोत्ने साथी। यहाँ त के हो यो त? ल फर्स्ट टाइम देखेँ म त यो पाइनएप्पल पनि। लु पाइनएप्पल पो छ त। अब यो पाइनएप्पलकै बोट हो यो?
हो नि।
आमा कस्तो नि, म त फर्स्ट टाइम देखेँ क्या बिएनक्यूमा नि। अहिले यो सबै मिक्समा सबै मान्छेहरू बस्ने भएर नि भेना। अब नि ल हेर्नुहोस् त कति धेरै पाइनएप्पल समयको लागेर आउँछ हौ। यहाँ बोजैले चाहिँ प्राइस ट्याग टाल्नु हुँदैछ कि के गर्नु हुँदैछ कुनि?
हाम्रो यो मर्नु लागेको छ 15 पाउन्ड यहाँ त।
अँ क्या कस्तो राम्रो। हाम्रो चाहिँ मर्नु आँट्यो जाडोमा रहर मात्रै गरेर पनि नहुने होइन साथीहरू, छक्कै लागेर आउँछ। कति प्लान्ट ल्याउनुहुन्छ भिनाजुले, तर त्यत्तिकै हराउने। अब येल्लो खालको प्लान्ट पनि हुँदो रहेछ ल, सानो सानो डाली बनाएर पो राखिराखेको छ त। ल क्याक्टस हेर्नुहोस् त कस्तो राम्रो क्याक्टस नि। हेर्नु न येल्लो खालको मनी प्लान्ट हौ। यहाँ आयो भने त मन नै हरबर हुन्छ नि, के गर्नु, सबै लैजाउँ भने जस्तो हुन्छ है। खै कस्तो राम्रो नि हेर्नु यो येल्लो खालको क्या नि। त्यो उसको जातै त्यस्तो रहेछ त, येल्लो खालको। अर्किडहरूको त बजारै छ, के गर्नु र। यस्तो देखेपछि त कस्तो मनपर्छ नि, अब के गर्नु। सुन्तला र स्याउ फुल्दै पनि छ फल्दै पनि छ, के होला नि यस्तो छक्कै लागेर आउँछ। यस्तो राम्रो नि साथीहरू, 20 पाउन्ड रहेछ। यस्तो राम्रो प्लान्टहरू के गर्नु र नि। यस्तो राम्रो क्या यिनीहरू पनि वन्डरफुल क्या, कस्तो राम्रो प्लान्टहरू हेर्नु न साथीहरू। यस्तो देखेपछि त मनै अरबर कस्तो भइरहन्छ। यसको चाहिँ रहेछ दाम 36 पाउन्ड। र यो बनाउनुलाई पनि त गाह्रो छ नि, हेर्नु त है। यस्तो दामी दामी क्या, यस्तो दामी। हजुर सानो सानो फुलबारीहरू कोतार्ने पो त यो त नि, इन्डोरको लागि क्या।
इन्डोरको लागि यता
बर्किङ कस्तो राम्रो राम्रो कति लामो प्लान्ट। ल हेर्नु न, भिनाजुभन्दा अग्लो। दाम पनि फेरि कति महँगो रहेछ, 75 पाउन्ड। ल हेर्नु त यो बाबा कति लामो। भिनाजुलाई चाहिँ सधैँभरि मनपर्ने यो कर्टन हो, जहिले लानुहुन्छ मार्नुहुन्छ, फेरि पनि उचाल्दै हुनुहुन्छ। कस्तो मनपर्छ अरे उहाँ चाहिँ, प्लान्ट लभर हो नि त भिनाजु जहिले पनि।
18 पाउन्ड।
ल हेर्नुहोस् न, समर आयो होइन। समर आयो भन्ने बित्तिकै थोरै भए पनि अलिकति भए पनि दुबो छरेको छ। त्यो दुबो झारहरू पलाएर उग्र भइरहेछ। अस्ति नैको पुरानो मेसिन बिग्रिएछ, अनि फेरि यो मेसिनहरूलाई लिन आएको हामी चाहिँ भेनाजु र म चाहिँ आज यो लगेर झारसार काट्नुपर्ने हुन्छ आज। कति ठुलो बिएनक्यू, राम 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 राम। यस्तो भ्याङ्गरभित्र झार काट्नेको सेक्सन एकातिर, फुलबारीको सेक्सन एकातिर, अनि रङहरूको सेक्सन आफ्नो आफ्नो छ। म चाहिँ यहाँ आएको थिएँ होइन, अरे म चाहिँ यहाँ आएको थिएँ, भिनाजु चाहिँ त्यहाँ पर खानेकुरा अर्डर गरेर बसिरहनु भएको रहेछ। आया घुम्दा घुम्दा हेर्नु न साथीहरू, भोकले रन्को पो छुट्यो होइन। अनि जिन्दगीमा खानैको लागि हो दुःख गर्नु, खानैको लागि हो होइन। लु त खाइदिउँ है भनेर म पनि यहाँनिर फिस एन्ड चिप खान पर्यो भनेर होइन। अनि भेनाजुले चाहिँ यो अर्डर गरिदिनु भएको छ अरे क्या, फिस एन्ड चिप। अनि अब खानुपर्ने भयो। भोकले ओठ पनि सुकेर पेट पनि कलेटी पो परिसक्यो त। चिप चाहिँ खाएर जानुपर्ने भयो आज। हेर्दा राम्रो माछा पुछ्रे। के ल्याउनु भएको?
भिनेगर,
भिनेगर पोको पार्नु पनि अल्छी नलाग्ने हेर्नु न साथीहरू।
अझै सल्ट, सल्ट।
ए यो नुनहरू पोको पार्नु पनि अल्छी नलाग्ने, यो कस्तो कम्पनी होला नि? म जत्रो जत्रो मान्छेले काम गर्छ कि ठुलो मान्छेले काम गर्छ होला नि यो ठाउँमा। आया हेर्दा राम्रो माछा पुछ्रे हो कि होइन भन्देऊ। कहीँ कहीँ पर्खिनु पो सकिएन त हौ, कति बेला ल्याउँछ भनेको। यहाँनिर चाहिँ 28 नम्बर अरे हेर्नु न, खै यिनीहरूको ढर्रा पनि सकिएन। मेरो फिस एन्ड चिप चाहिँ आइपुगेको अवस्था। के साह्रो हिरिक्कै भएको आज म भोकले। साथीहरू फाइनल्ली हामी चाहिँ सपिङ गरेर घर आइपुग्यौँ होइन। घर आइपुगेर आज चाहिँ के सपिङ भन्दाखेरि चाहिँ यस्तोहरू पो ल्यायौँ त हेर्नु न। फ्लावर पोट, अब समर आयो नि त, समर भाइब्स होइन। अनि त्यही भएर त्यस्तोहरू ल्यायौँ आज। अब चाहिँ छोटो दिन होइन, छोटो दिनभन्दा पहिलेभन्दा त लम्बिएको छ त्यही पनि। अनि भेनाजुले मलाई स्पेसल मेरो नामबाट यो किनिदिनु भएको, नकिन्नु न नकिन्नु भयो भन्दाखेरि पनि किनिदिनु भयो। यसको ऊ चाहिँ ट्याग चाहिँ कति रहेछ भने यसको प्राइस चाहिँ रहेछ 6 पाउन्ड। हेर्नु न कस्तो उल्टो पो देखेको होला है, 6 पाउन्ड रहेछ। यो चाहिँ के भनेर भन्नुहुन्छ होला होइन। जहिले पनि जहिले पनि खोज्नुपर्ने, भिनाजुलाई सोध्नुपर्ने, अनि क्याङ क्याङ गर्छौ भन्नुहुन्छ क्या भिनाजुले। अनि त्यही भएर भिनाजुले यो चाहिँ किनिदिनु भएको। के रहेछ भन्नुहुन्छ भने हेर्नु न, ज्वेलरीहरू राख्ने, कप्प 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 औँठीहरू राख्ने, सबै औँठीहरू सुनैको त भन्दिनँ, त्यो पनि लाउने बेलामा हराउँछ होइन, त्यही भएर हिफाजत हुन्छ यहाँ भनेर यो चाहिँ यो कलरको ए भएको भएर फुत्रुङ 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 गएर झुन्डाउँदै ल्याउनुहुन्छ। के रहेछ भनेको त यो ल्याइदिनु भएको अरे। किन भनेको त तिमी खालि हराउँछौ औँठी, खालि मलाई सोध्छौ तिमीले, यहाँ राख अबदेखि भनेर यो ल्याइदिनु भएको। मेरो आज स्पेसल भनेको भिनाजुले यो किनिदिनु भएको मेरो स्पेसल आजको सपिङ यो। अनि मैले चाहिँ यो गमला चाहिँ दुईवटा लिएको छु, अझै यहाँनिर फुलहरू हुने रहेछ भने चाहिँ अरू पनि ल्याउँछु। र अब चाहिँ अब यताउति गर्नुपर्ने हुन्छ। हजुरहरूलाई छोटो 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 क्लिपहरू जोडेर एउटा भिडियो तयार गरेकी छु र हजुरहरूले हेरी पनि दिनुभयो, अहिलेसम्म मन पराई पनि दिनुभयो होला आशा छ होइन। अब यहाँको भिडियोहरू बनाउने भनेको त्यस्तै त हो होइन। अनि त्यसले गर्दाखेरि मेरो छुट्टीको सदुपयोग आज गरेँ। अनि अब भोलि चाहिँ मजाले झारहरू काट्नुपर्ने हुन्छ, झार काट्ने मेसिनहरू लिएको छौँ र गर्नुपर्ने हुन्छ। अहिले त भ्याइँदैन, झमक्कै भइसक्यो होइन। यसले गर्दा आजको भिडियो चाहिँ यतिन्जेलसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने tata, bye, love you all.